विद्वानवर्गहरू र मलाई समय दिनुभएकोमा विशेष गरी सुधीर पौडेलजीलाई म धन्यवाद अर्पण गर्न चाहन्छु। र मेरो रिसर्चको, मेरो कार्यपत्रको विषय रहेको छ पौरस्त्य तर्क पद्धति ज्ञानमीमांसे। अब पौरस्त्य तर्क पद्धति एवं ज्ञानमीमांसा यो विषय दिनुभयो, मलाई जिज्ञासा भयो यसमा किन लेख्ने। अब यहाँ जो उहाँले यो गोष्ठी आयोजित भएको छ पौरस्त्य शोध पद्धति निरूपण। अब मैले कुनै शोध लेख्नु पर्यो भने कुनै न कुनै पद्धतिमा आश्रित भएरै लेख्न पर्यो, कुनै पद्धति नै छैन भने मैले कसरी लेख्ने? त्यही भएर पौरस्त्य तर्क पद्धति एवं ज्ञानमीमांसा यो मेरो विषय थियो। अब पौरस्त्य तर्क पद्धति छ कि छैन र पौरस्त्य शोध पद्धति निरूपण भइसकेपछि पौरस्त्य शोध पद्धति छ कि छैन? यदि पौरस्त्य शोध पद्धति छ भने त्यसको किन निरूपण गर्ने? यदि छँदै छैन, जो छँदै छैन त्यसको निरूपण गर्नै मिल्दैन। र यदि पौरस्त्य शोध पद्धति छैन भन्छौँ भने आजसम्म जति पनि हाम्रो आचार्यहरूले रिसर्च गर्नुभयो, अनुसन्धान गर्नुभयो, वेद लेख्नु भएको छ, सूत्र भाष्य वार्तिक तात्पर्य छन्, ती त शोधमूलक छैनन्, किन पढ्ने? गण्डकीमा लगाएर बगाइदियो भयो। किन भन्दाखेरि शोध पद्धतिमा आश्रित छैन भनिसकेपछि शोध पद्धति छ, यो हामीले मान्न पर्दछ। र शोध पद्धति छ भनिसकेपछि कहाँ छ भन्ने क्वेसन हुन्छ। मलाई पुराण आदिमा त थाहा छैन, वेदमा पनि मलाई साक्षात् शोध पद्धतिको निर्देश गरेको छ कि छैन थाहा छैन, तर दर्शनमा छ। दर्शनमा पनि विशेष गरी न्याय दर्शनमा छ। न्याय दर्शनको सुरुवात नै कसरी हुन्छ? मतलब पहिला के भन्नुहुन्छ, त्रिविधा चास्य शास्त्रस्य प्रवृत्ति उद्देश्य लक्षणम परीक्षा च। अर्थात् सबभन्दा पहिला के गर्नु, प्रतिज्ञा गर्न पर्यो। र सबभन्दा पहिला शोधको मूल भनेको संशय हुन्छ। यत्र संशयः तत्रैव न्यायः प्रवर्तते। अब मेरो शोधमा पनि जिज्ञासा हुनु पर्यो। जिज्ञासा के हो त नि भन्दाखेरि शोध पद्धतिको निरूपण गर्न पर्यो, तर्क पद्धतिको निरूपण गर्न पर्यो। तर्क पद्धति वास्तवमा शोध पद्धतिलाई नै लिएर भनेको हुनाले मैले यहाँ शोध पद्धति शब्द पनि प्रयोग गरिरहेको छु। अब जस्तै हजुरले उदाहरण हेर्नुभयो भने अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा भयो। जिज्ञासा भइसकेपछि त प्रतिज्ञा वाक्य के हो भन्दाखेरि चाहिँ ब्रह्मको जिज्ञासा, त्यसको निरूपण गर्नु पर्यो। न्याय दर्शनको निरूपण किन गर्ने भन्दाखेरि चाहिँ अब द्वैत र अद्वैतमा त्यहाँ झगडा, अथातो धर्म जिज्ञासा, धर्म के हो, धर्मलाई प्रतिपादन गर्नु पर्यो। धर्मलाई प्रतिपादन गर्नको लागि यो जिज्ञासाको निवृत्तिको लागि हामीले के गरिन्छ भन्दाखेरि दर्शनलाई बताइन्छ। त्यही भएर दर्शन शब्दको व्युत्पत्ति के गर्नुपर्छ, अर्थ के गर्नुपर्छ भन्दाखेरि दृश्यते अनेन तत्त्वम, जसद्वारा तत्त्व देखिन्छ। तत्त्व भनेको के हो? आफूले प्रतिज्ञा गरेको जो विषय छ त्यसलाई हामीले प्रतिपादन गर्न सक्न पर्यो, निर्णयसम्म पुर्याउन सक्न पर्यो। यदि निर्णयसम्म पुर्याउँदैन भने त्यसलाई शोध पद्धतिमा आधारित भएर अनुसन्धेय विषय भन्न मिल्दैन। अब मेरो जो विषय छ पौरस्त्य तर्क पद्धति ज्ञान मीमांसा, मैले त्यहाँ के काम गरेको छु भन्दाखेरि चाहिँ हाम्रोमा एउटा टर्म छ, व्यभिचार शङ्का निवर्तक व्याप्ति ज्ञान नै प्रामाण्यको उपपादक हुन्छ। ल यो टर्मलाई हामीले मात्रै स्वीकार गरेका छैनौँ, पाश्चात्यले पनि स्वीकार गर्नुभएको छ। यही नै हाम्रो रिसर्च मेथोडोलोजी हो। त्यसमा के प्रमाण छ भन्दाखेरि आजभन्दा 8 वर्ष पहिला फ्राई युनिभर्सिटी, उनीहरूले हामीले VIRJ लेख्छौँ, फ्राई युनिभर्सिटी भन्ने नेदरल्यान्ड्समा छ, त्यो वर्ल्डको टप 150 युनिभर्सिटीमा आउँछ। त्यहाँ एउटा रिसर्च भएको छ। के रिसर्च भन्दाखेरि realistic reasoning and the unreal world, Gaudapada use of Nyaya methodology to argue of illusion. यो डच गभर्मेन्टले फन्डिङ गरेर वहीँका मान्छेहरूले अनुसन्धान गर्नुभएको हो। र कुन पद्धतिलाई अपनाएर भन्दाखेरि चाहिँ न्याय दर्शनद्वारा प्रतिपादित पञ्चावय वाक्य र त्रिविधाचार्य शास्त्रस्य प्रवृत्ति उद्देश्य लक्षण परीक्षा रूप अनुसन्धानलाई अपनाएर गर्नुभएको रिसर्च हो। उहाँले त्यहाँ के प्रश्न छ भन्दाखेरि जो मायावादीहरूले जो भन्नुहुन्छ जगत माया हो भनिसकेपछि जगत माया हो कि होइन, यो संशयको निवृत्ति गर्नको लागि तर्क चाहियो, शोध चाहियो र त्यसद्वारा एउटा अनुसन्धान गरेर एउटा नवीन सिद्धान्तको उहाँले निर्माण गर्नुभएको छ। र त्यहाँ जो रिसर्च मेथोडोलोजी युज भएको छ त्यो हाम्रो दर्शनले प्रतिपादित रिसर्च मेथोडोलोजी युज भएको छ। र फर इक्जाम्पल अर्को एउटा रिसर्च भएको छ, यो चाहिँ अमेरिकाको अस्टिन युनिभर्सिटीमा, अस्टिन युनिभर्सिटीबाट एउटा बुक पब्लिस भएको छ। त्यो बुकको नाम छ ज्वेल अफ एपिस्टेमोलोजी। यो चाहिँ तत्त्वचिन्तामणिलाई आधारित गरेर लेख्नुभएको ग्रन्थ हो। यो पनि अमेरिकन गभर्मेन्टले फन्डिङ गरेर भारतमा विकसित जो भारतमा प्रतिपादित जो दर्शनहरू छन् त्यो दर्शनलाई कसरी बुझ्ने त नि, अङ्ग्रेजीमा ट्रान्सलेट गरेर त बुझिँदैन। भनिसकेपछि त्यसलाई बताउनको लागि भनेर के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले पैसा दिएर खर्च गरेर अनुसन्धान गराउनु भयो। र त्यसको लागि मेथोडोलोजी कुन युज भयो भन्दाखेरि न्याय मेथोडोलोजी। अब त न्याय रिसर्च मेथोडोलोजी उहाँहरूले किन युज गर्नुभयो त नि, किन अरू युज गर्नु भएन? मीमांसाले पनि के मेथोडोलोजी बताएको छ।
हैन, अन्य दर्शन शास्त्रले पनि थोरै रिसर्च मेथोडोलोजी अनुसन्धान पद्धतिको बारेमा कुरा गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूको एरिस्टोटलको रेटोरिक भन्ने एउटा ग्रन्थ छ। त्यो ग्रन्थमा उहाँले अवयवको बारेमा कुरा गर्नुभएको छ। त्यो अवयव हाम्रोमा पनि पञ्चावयव छ, त्यो पञ्चावयवसँग रिलेट गरेर हाम्रो पञ्चावयवलाई उहाँहरूले स्वीकार गरेर नै त्यो एरिस्टोटलले चाहिँ प्रतिपादन गर्नुभएको अवयव हो भनेर सच्चिदानन्द तर्कवागीश र विमल विष्ट मतिलालले लजिक ल्याङ्ग्वेज एन्ड रियालिटी भन्ने ग्रन्थमा लेख्नु भएको छ। त्यसमा र हाम्रोमा के छ, समानाधिकरण्य छ, समानता छ। किन? अवयवत्वेन रूपेण। र अर्को कुरो लाइन गयो जस्तै, अर्को कुरो के हो, अनि त्यसपछि त्यसमा कसरी प्रतिपादन हुन्छ भने त्यो शैली के हो? त्यो प्रथम शैली भनेको सबभन्दा पहिला संशय, सबभन्दा पहिला जिज्ञासा चाहियो र त्यो जिज्ञासा कुनै ग्रन्थमा आधारित हुनु पर्यो। हाम्रो हिसाबले हाम्रो शास्त्रमा आधारित हुन्छ, किनकि कुनै न कुनै व्यक्तिले कुनै न कुनै रूपमा हाम्रो जिज्ञासा पहिला उठाइसकेको हुनसक्छ र सबभन्दा पहिला संशय हुनु पर्यो। र डेमोन्स्ट्रेसन भनेको के हो भन्दा स्थापना गर्नु पर्यो। के को स्थापना गर्ने भन्दाखेरि हामीले प्रतिपादन गर्ने विषयको statement of the thesis or what it is proof भनेर हामीले सबभन्दा पहिला प्रतिज्ञा गर्नु पर्यो। प्रतिज्ञा गरिसकेपछि के गर्ने भन्दाखेरि स्टेटमेन्ट अफ the reason, हेतु दिन पर्यो। किन मान्ने त नि? आत्मा छ कि छैन भन्ला कसैले, आत्मा अस्ति नभए भन्ला, कसैले आत्मा अनित्य छ भन्ला, होइन? भनेपछि प्रश्न उठ्यो आत्मा अस्ति नभए किन भन्दाखेरि पाश्चात्यमा आत्माको कन्सेप्ट छैन, उनीहरूकोमा युनिभर्स is sole भनेर आउँछ प्लेटोको फ्याडो पढ्नुभयो भने। हाम्रोमा के आउँछ भन्दाखेरि चाहिँ हाम्रोमा त आत्मा त सम्पूर्ण मानवमा विद्यमान छ भनेर आउँछ। भनिसकेपछि आत्मा छ कि छैन भनेर क्वेसनिङ गर्ने भयो उनीहरूले। त्यो क्वेसन गरिसकेपछि त्यसको प्रति हेतु के त नि, त्यो क्वेसनमा आधार के त नि, र उनीहरूले आत्मा नित्य छ भनेर प्रतिज्ञा गरे भने त्यो प्रतिज्ञालाई हटाउनको लागि, त्यो प्रतिज्ञालाई प्रतिपादन गर्नको लागि, सिद्ध गर्नको लागि कुनै न कुनै हेतु चाहियो भन्दाखेरि स्टेटमेन्ट अफ the reason. त्यसपछि त्यो हेतु पनि दिनुभयो र त्यसको समीप उदाहरण पनि चाहियो, explanation of the citation of an example to illustrate the logical relation between application of the role of the persons भनेर हामीले के गर्यौँ, एउटा उदाहरणलाई प्रतिपादन गर्नु पर्यो र प्रतिज्ञा भयो, हेतु भयो, उदाहरण भयो। त्यसपछि हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ उपनय वाक्य गर्नु पर्यो। यो यो कारणले गर्दाखेरि यो यो छ, पुष्प जस्तो आकाशमा पुष्प छ भनेर सिद्ध गर्न त सकिँदैन नि त। अनि अर्को व्यक्तिले पनि के काउन्टर डेमोन्स्ट्रेसन गर्छ, पक्ष विपक्ष हामीले स्थापना गर्यौँ, अर्कोले प्रतिस्थापना गर्छ, त्यसको पनि उसले पनि के गर्छ, प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन वाक्यको प्रतिपादन गर्दछ। त्यही आधारमा आधारित भएर, यही शोध पद्धतिमा आधारित भएर हाम्रो सम्पूर्ण ग्रन्थहरू विकसित भएको छ। त्यसैले गर्दाखेरि न्यायशास्त्रलाई प्रदीपः सर्वविद्यानाम उपायः सर्वकर्मणाम आश्रयः सर्वधर्माणाम सस्वदार्मिक मता भनेर भनिएको हो। र अर्को कुरो, हाम्रो न्यायसूत्रमा न्यायसूत्र प्रतिज्ञा गर्नुभयो, आधार न्यायसूत्रको प्रतिपादन गर्नुभयो। अब त्यसमा प्रश्न उठ्यो, बौद्धहरूले प्रश्न उठाए, काउन्टर डेमोन्स्ट्रेसन गरे, त्यसपछि हामीले भाष्य लेख्नु पर्यो। भनेपछि यो अनुसन्धानमूलक छ नि त। भनेपछि पौरस्त्य शोध पद्धतिको निरूपण हाम्रो आचार्यहरूले गर्नुभएको छ। त्यसमा के प्रमाण भन्दाखेरि हामीले त स्वीकार गरेका छौँ, पाश्चात्यहरूले पनि हाम्रो पञ्चावय वाक्य पद्धतिलाई स्वीकार गरेर ग्रन्थहरू लेखन गरेका छन्, फन्डिङ गरेका छन्, चेयरहरू स्थापित गरेका छन्। अहिले हाम्रो टोरन्टो युनिभर्सिटीमा मतिलाल चेयर भनेर छ, उहाँ न्याय फिलोसफीको विद्वान हो। उहाँले चाहिँ विविध एपिस्टेमोलोजीमा, उहाँले अक्सियोलोजी त्यसमा भन्नुभयो, तीसम्म उहाँले ग्रन्थहरू लेखन गर्नुभएको छ। र केमा आधारित भएर सिद्धान्त स्थापित गर्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो शास्त्रमा आधारित भएर, र कसको लागि, हाम्रो शास्त्र पढ्नका लागि, उनीहरू उहाँका विद्वानका लागि। भनिसकेपछि पौरस्त्य शोध पद्धति छ, त्यही शोध पद्धतिमा आधारित भएर पनि मैले आफ्नो लेख लेखेको छु एउटा कुरो। र जति पनि संशयहरू छन्, पौरस्त्य शोध पद्धति भनेको के हो भन्दाखेरि यही जहाँ संशय छ त्यहाँ संशयलाई हटाउनको लागि डेमोन्स्ट्रेसन, काउन्टर डेमोन्स्ट्रेसन हुन्छ हो। त्यही विधिलाई हामीले के भनिन्छ भन्दाखेरि शोध पद्धति भनिन्छ। त्यसले एउटा नवीन निष्कर्षलाई दिन्छ। अब त निष्कर्षमा फेरि त्यो निष्कर्ष त प्रमाण भयो, त्यो निष्कर्षमा प्रामाण्य छ कि छैन फेरि जाँच गर्नु पर्यो नि त। किन भन्दाखेरि निष्कर्षद्वारा असाधारण धर्मलाई हामीले प्रतिपादन गरिन्छ। असाधारण धर्म भनेको तन्मात्र वृत्ति धर्म। जस्तै कोही व्यक्ति बाहिर जानुभयो भने, नेपालभन्दा बाहिर ढाका टोपी लाउनु भयो भने most of the people are say he is Nepali. किन भन्दाखेरि त्यही नै उहाँको प्रतीक हो, चिन्ह हो। त्यस्तै प्रकारले हामीले सिद्ध गरेको वस्तुलाई हामीले प्रामाण्य उपपादन गर्नु पर्यो, यो ठिक हो कि होइन भन्ने फेरि प्रश्न उठ्छ। त्यसको समाधानको लागि चाहिँ व्यभिचार, शङ्का निवर्तक, तर्क विशिष्ट व्याप्ति ज्ञानको प्रतिपादन गर्नु पर्यो। त्यसैमा आधारित भएर मैले आफ्नो कार्यपत्र लेखेको छु, त्यसैमा मैले आफ्नो रिसर्च गरेको छु। र यति नै भन्दै म आफ्नो वाणी यही विषय चाहन्छु। किनकि सारांश नै प्रस्तुत गर्नु भन्नुभएको थियो, सारांश यही छ।